हो नेपाली रेडियो नेटवर्क, यो हो नेपाली रेडियो नेटवर्क।
यतिखेर आजको नेपाली बहसमा म ऋषि धमलाको साथमा राष्ट्रिय प्रजातन्त्र पार्टी संयुक्तका अध्यक्ष डाक्टर प्रकाश चन्द्र लोहनी हुनुहुन्छ। डाक्टर साहब, नेपाली बहसमा तपाईँलाई स्वागत गर्न चाहन्छु।
हजुर,
अब देशको राजनीति कता जान्छ?
धन्यवाद जी।
सहमतितिर जाला होइन, विमतितिर त नजाला।
देशको राजनीति ठिक तरिकाले गइरहेको छैन। नेपाली जनताले जे आशा गरेको छ त्यसका विपरीत कामहरू भइरहेका छन् र जनताको आशाको विपरीत जब कामहरू हुन थाल्छन्, जनताले सोचेका कुराहरू जब हुँदैनन्, जब सुशासनको सट्टा कुशासन हुन थाल्छ, जब न्यायको सट्टा अन्याय हुन थाल्छ, जब इमान्दारीको सट्टा भ्रष्टाचार बढेर जान्छ, त्यो बेलामा देशमा राजनीति राम्रो दिशामा गइरहेको भन्न सकिँदैन।
तर तपाईँलाई थाहा छ, अब सत्तापक्ष र प्रतिपक्षको बिचमा एउटा सहमति भयो, संसदको अवरोध हिजोबाट हटेको छ, अब विकास र समृद्धितिर मुलुकलाई लिएर जानुपर्छ भनेर सबैले भनेका छन्, त्यतातिर जान सक्छ? सम्भावना के छ?
26-27 दिनपछि हिजो हट्यो, त्यो हट्न त अब संसद भनेको सधैँ अवरोध गर्ने कुरो पनि होइन, हट्न पनि पर्छ। तर संसदमा सरकार होस् या प्रतिपक्ष होस्, दुवैले नेपाली जनताका आधारभूत कुराहरूलाई उपेक्षा गरेका छन्। नेपाली जनताले जे खोजेको छ, एउटा चाहिँ सबैलाई समेटिने खालले विकास गरेर देशले अगाडि जाओस् भन्ने जुन खोजेको छ त्यो हुन सकेको छैन। र नेपाल सरकार वास्तवमा एउटा गिरोह, भ्रष्टाचारीहरूको गिरोहको फन्दामा परेर नेपाल सरकार तिनीहरूको अङ्ग भएर गएको छ। यो जबसम्म यसलाई अन्त हुँदैन, जबसम्म यसलाई अन्त गर्नको लागि प्रतिपक्ष लाग्दैन, जबसम्म यसलाई अन्त गर्नको लागि सशक्त आवाज उठ्दैन, त्यो बेलासम्म देश बाहिर माथि जान सक्दैन।
तर तपाईँलाई थाहा छ, नेपाल कम्युनिस्ट पार्टीको कार्यालय सरकारी जग्गामा,
के भन्नुभयो?
नेपाल कम्युनिस्ट पार्टीको कार्यालय पनि सरकारी जग्गामा रहेछ।
अब नेपाल कम्युनिस्ट पार्टीलाई त अहिले देशमा कानुन लाग्दैन हेर्नुहोस्, किनभने उहाँहरू जे गरे पनि, उहाँहरूले जे गरे पनि अब उहाँहरू सत्तामा हुनुहुन्छ, उहाँहरू सत्तामा भएपछि उहाँहरूले जे गरे पनि अहिले चलेकै छ। नेपाल सरकारले नेपाली जनतालाई जे भने पनि त्यसलाई पुरा नगरे पनि चलेकै छ, किनभने दुई तिहाई भएपछि यो हाम्रो चाहिँ अधिकार हो, अब हामी श्री तीन हौँ, अब हामीले जे गरे पनि हुन्छ भन्ने मनस्थिति जुन छ नि, त्यो मनस्थिति रहन्जेल अब नेपाल कम्युनिस्ट पार्टीलाई मैले तपाईँलाई फेरि भने कानुन लाग्दैन, उहाँहरूलाई केही पनि हुँदैन।
भोगाधिकार पाएको पासाङ लामु रायदारुण प्रतिष्ठानले धुम्बारा स्थित 3 रोपनी 7 आना 2 पैसा सरकारी जग्गा नेपाल कम्युनिस्ट पार्टीलाई कार्यालय सञ्चालन गर्न दिएको रहेछ।
त्यो जग्गा नै तपाईँको वास्तवमा भन्नुहुन्छ भने मलाई सम्झना छ, त्यो जब त्यो पार्क बन्यो, त्यहाँ भुरुङ पार्क भन्छ के भन्छ, भुरुङ पार्क बनिसकेपछि त्यो पार्कमा आउँदाखेरि गाडी साडीहरूलाई पार्कको लागि भनेर छुट्याएको जग्गा हो त्यो। मलाई
दर्शक,
आफैमा अचम्मको कुरा छ।
किनभने हाम्रो देशमा सरकारबाट भोगाधिकार प्राप्त भएको निकायले पाएको जग्गा तेस्रो पक्षलाई भाडामा दिन पाइँदैन।
पाइँदैन, पाइँदैन, पाइँदैन। र वास्तवमा त्यो जग्गा त्यो सरकारी जग्गा हो, त्यो सरकारी जग्गा त्यसरी दिन पाइँदैन। अब यो कुरा कसलाई भन्नुहुन्छ तपाईँले? यो कुरा तपाईँको चाहिँ के भने नेपाल कम्युनिस्ट पार्टीले त मैले भनेपछि तपाईँलाई कानुन लाग्दैन, उहाँहरूले जे गरे पनि हुन्छ। त्यसकारण यस्ता कुराहरूलाई वास्तवमा उठाएर सदनमा आवाज उठाएर आवाज उठाउने काम र चाहिँ देश एउटा लिगबाट बाहिर जान थाल्यो भने त्यसलाई नियन्त्रण गर्ने काम चाहिँ प्रतिपक्षको हो, सत्तामा बसेको बाहिर बसेको प्रतिपक्षको हो। प्रतिपक्ष यस्ता कुरामा बोल्न चाहँदा पनि चाहँदैन, किनभने कतिपय कुरामा उनीहरू आफै पनि संलग्न भएको कारणले होला कि यो यस्ता कुराहरू उखाल्दै गयो भने भोलि मलाई पनि अप्ठ्यारोमा पारिदिन्छन् कि भनेर तै चुप मै चुपको स्थिति नेपालमा छ अहिले।
त्यसमा हाम्रो देशमा सरकारी जग्गा हडप्नेहरूको त इतिवृत्तान्त छ, अब कसरी कारवाही गर्ने त?
सरकारी जग्गा हडप्नेहरूमा तपाईँको सरकारी जग्गा लिनेहरूमा जो सत्तामा बसेका छन् उनीहरू नै संलग्न छन् भने उनीहरूलाई मुक्ति मिल्छ। अघि जो तपाईँको चाहिँ साधारण जनतालाई चाहिँ न्याय र कानुनको कुरा आउँछ, अरू उहाँहरूलाई चाहिँ कानुनको कुरा लाग्दैन। अहिले नेपालमा वास्तविकता भनेको त्यही नै हो, यथार्थ त्यही हो।
त्यसमा अब हाम्रो देशको विकासको कुरा गरिरहँदाखेरि मैले प्रत्येक दिन भन्छु, आर्थिक क्रान्तिको विकल्प छैन, समृद्धिशाली सम्पन्न नेपाल बनाउनु पर्छ भनेर हामीले बहस गरिरहँदाखेरि त्यसको प्रत्याभूति नेपाली जनताले न देख्न पाएका छन् न हेर्न पाएका छन्। डाक्टर प्रकाश चन्द्र लोहनी, हामी कहाँ चुकिरहेका छौँ?
हुँदैन। यो तपाईँको यो मैले विकास भएर जाने देखेको छैन। जो अहिले विकास भएर जाने भनेको चाहिँ यो एउटा खोक्रो तपाईँको रेमिटेन्सेसले आधारमा आएको खोक्रो विकास हो, जुनसुकै बेला पनि धराशायी हुन सक्ने स्थिति छ। त्यो सायद अहिलेको सरकारका अर्थमन्त्रीलाई थाहा पनि छ। नेपालको कृषि क्षेत्र हो सबभन्दा बढ्ता हेर्नुहोस्, नेपालको कृषि क्षेत्र धराशायी भएको छ। टाइममा मल पाइँदैन, किसानलाई भनेको ठाउँमा बेच्न पाउँदैन, बिचौलियाहरूले लगिराखेका छन्, किसानलाई नाफा छैन। र जे जति अनुदान हुन्छ त्यो पनि नेपाल सरकारका यो पार्टीका चाहिँ कार्यकर्ताहरूलाई चाहिँ एक किसिमले खुवाउने बाटो भएको छ। पैसा तपाईँले पठाउनु भएको छ तल आफ्ना कार्यकर्ताहरूलाई डोजर लगाएर चाहिँ बाटो बनाएर भिरपाखा फोरेर चाहिँ खाने एउटा चाहिँ बाटो भएको छ। भन्दाखेरि के भने सरकारी धन भनेको जसरी भए पनि लुटौँ र यो हाम्रो चाहिँ एउटा चाहिँ ठुलो अब चाहिँ यो पार्टीले लुट्ने बेला आएको छ भन्ने जुन समझदारी छ र त्यो समझदारी त्यो अघोषित समझदारी हो। त्यो समझदारी लागू हुने ज्यालसम्म कसरी विकास हुन्छ? तपाईँको पैसा नभएको होइन नेपालमा, पैसा त नेपालमा पैसा त नेपाली जनताले ट्याक्स तिरेका छन्, ढाड सेक्ने गरेर ट्याक्स तिरेका छन्, भारतको भन्दा बढी ट्याक्स तिरेका छन्, बङ्गलादेशको भन्दा बढी ट्याक्स तिरेका छन्। नेपाल सरकारले ट्याक्स उठाउँछ, तर ट्याक्स उठाइसकेपछि त्यसको दुरुपयोग हुन्छ र तपाईँका यहाँका ठुल्ठुलाहरूलाई चाहिँ संसारको सबभन्दा महँगा होटलमा बस्ने चाहिँ पैसा उनीहरूलाई प्राप्त हुन्छ। त्यही हो। कसरी बसेका छन् भन्नुहोस् न। बाहिर जाँदाखेरि संसार 4 लाख 5 लाख दिनको लाग्ने होटलमा कसरी बसेका छन्, कहाँबाट आउँछ त्यो स्रोत आम्दानी, कसले दिइराखेको छ त्यो भन्नु पर्यो नि त।
तर तपाईँले राम्रोसँग हेर्दाखेरि, बुझ्दाखेरि, मिडियाहरूमा आएको समाचारलाई राम्रोसँग पढ्दाखेरि डाक्टर प्रकाश लोहनी, अब हाम्रो देशमा यतिखेर सिस्टमको बारेमा पनि चर्चा सुरु भएको छ। धेरैले भनेका छन् सिस्टम सङ्घीय लोकतान्त्रिक गणतन्त्रको पक्षमा जनमत छ कि छैन, तपाईँलाई के लाग्छ?
के को बारेमा? अब हेर्नुहोस्, यो संविधानका कतिपय राम्रा कुराहरू छन्, राम्रा दफाहरू छन्, तर संविधान भनेको राम्रो दफा र राम्रो कुराले मात्रै हुने होइन, त्यसलाई व्यवहारमा कसरी लागू गरिन्छ त्यही कुरा हो। यो संविधानमा हाम्रो दलले, हाम्रो पार्टीले त दुई तिनवटा कुरामा त हाम्रो ठुलो असहमति छ। हामीले भनेका छौँ कि नेपालको पहिचान वैदिक सनातन हिन्दू राष्ट्रको रूपमा हुनुपर्छ, यसलाई छोड्नु हुँदैन। हामीले यो हाम्रो 5000 वर्ष पुरानो संस्कार हो, पहिचान हो र यसलाई एउटा विदेशीका डलरको लोभमा लागेर यहाँका नेताहरूले जुन अन्याय गरेका छन् नेपालको पहिचानप्रति, त्यसलाई चाहिँ सच्याउनुपर्छ भन्ने हाम्रो धारणा हो। र हामीले यो पनि भनेका छौँ कि आलङ्कारिक रूपमा नेपालको निष्पक्ष रूपमा रहने, आलङ्कारिक रूपमा, अलङ्कारको रूपमा भए पनि नेपालको राज संस्थालाई ल्याउनु चाहिँ नेपालको एकतालाई आवश्यक छ भन्ने हाम्रो दृष्टिकोण हो, मूल्य मान्यताको रूपमा। अघि अब यी कुराहरूमा संशोधन गरेर अगाडि जान सकिने सम्भावनापट्टि हामी लाग्नुपर्छ। त्यही
तर त्यसको लागि त काङ्ग्रेस र कम्युनिस्ट तयार हुनु पर्यो नि त, तपाईँले भनेर मात्रै भएन नि।
हो, तपाईँको त्यो समय आउँछ, हेर्नु, समय आइरहेको पनि छ, समय आउँछ पनि र आवश्यकता जनतालाई महसुस पनि हुँदै गएको छ। जुन किसिमबाट नेपालको संस्कृति, धर्म, नेपालको पहिचानप्रति जुन किसिमको आक्रमण भएको छ, अहिलेका होली वाइनको जत्थाले, होली वाइन खाने जत्थाले जसरी आक्रमण गरेको छ, नेपाली जनताले बुझ्दै आएका छन्, नेपाली जनता उठ्छन्। तपाईँ
त्यसो भए भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले कडा कदम चाल्नुभयो जम्मू काश्मीरमा, तपाईँलाई थाहा छ। अब जम्मू काश्मीरका विशेष अधिकार खोसिए, राम्रोसँग तपाईँले निहाल्नु भएको छ र भारतीय संविधानको धारा 370 खारेज भएको छ। जम्मू काश्मीर अब विशेष राज्य रहेन। डाक्टर प्रकाश चन्द्र लोहनी, मोदीको यो कदमलाई तपाईँ के भन्न चाहनुहुन्छ?
अब यो उनीहरूको आन्तरिक मामिला हो, तर जुन एउटा प्रावधानलाई झिकेको छ, त्यसले कुन प्रतिक्रिया अब आउँछ भन्ने कुरा चाहिँ तपाईँको चाहिँ हेर्न बाँकी नै छ। अघि त्यो चाहिँ भारतले एउटा निर्णय चाहिँ लियो, भारतीय सरकारले एउटा निर्णय चाहिँ लिएको छ आफ्नो देशको बारेमा, आफ्नो आन्तरिक स्थितिको बारेमा। एउटा राज्यले म विशेष सुविधा दिएको म दिन्न भनेर चाहिँ उसले निर्णय गरेको छ। तर यो के भने 30औं 40औं वर्षदेखि चलेर आएको कुरालाई झिक्दाखेरि चाहिँ त्यसको अब छिमेकीमा के प्रतिक्रिया हुन्छ, त्यहाँभित्र के प्रतिक्रिया हुन्छ, त्यो चाहिँ त अब हेर्न भन्न सकिँदैन, हेर्नुपर्छ।
किन जम्मू काश्मीर अब केन्द्र स्वशासित भयो नि त।
केन्द्र स्वशासित भन्दा जम्मू काश्मीरमा जुन किसिमको स्पेसल भारतीय कन्स्टिट्युसनमा जुन प्रिभिलेज दिएको थियो, त्यो प्रिभिलेजलाई उहाँहरूले झिक्नु भएको भन्ने मैले हिजोसम्म पढे अनुसार त्यही हो। झिकिसकेपछि त्यहाँको अब जनतामा र त्यसले गर्दाखेरि यो दक्षिण एसियाको शक्ति सन्तुलनमा के असर पर्छ भन्ने कुरा त्यो अहिले के भन्न सकिँदैन। त्यसका के प्रतिक्रिया हुन्छन् भन्ने कुरा चाहिँ त्यस्ता कुराहरूमा चाहिँ तपाईँको क्रिया प्रतिक्रियाले के ल्याउँछ भन्ने कुरा चाहिँ अहिले यसै भन्न सकिन्छ छैन मैले। तर यो कदम चाहिँ उहाँहरूले चाहिँ आँटेर लिनुभयो, तर यसका क्रिया प्रतिक्रिया नकारात्मक अथवा सकारात्मक के प्रतिक्रिया आउँछन् त्यो जनस्तरमा र छिमेकी स्तरमा के आउँछन् त्यो चाहिँ हेर्न बाँकी छ।
डाक्टर साहब, त्यसमा जाँदा जाँदै अब नेपाल भारत सम्बन्धको कुरा गर्दाखेरि समस्याहरू छन् भनेर तपाईँले भन्न खोज्नु भएको?
होइन, नेपाल भारत सम्बन्धमा त तपाईँको जो नजिकको मित्र हुन्छ उसित राम्रो कुरा पनि हुन्छ, उसित कति चित्त नबुझ्ने कुरा पनि हुन्छ।
तर हामीले बसेर यसलाई समाधान गर्नुपर्छ र नेपालले आफूलाई भारतसितको सम्बन्धमा आफूलाई परेको मर्का नेपालले स्पष्ट रूपमा भन्न सक्नुपर्छ। जस्तो बाढी पहिरोको कुराहरू छन् तपाईँका, यी कुराहरूलाई चाहिँ हामीले स्पष्ट रूपमा राख्नुपर्छ र भारतलाई उसका चासोका कुरा के हुन् त्यो पनि बुझेर नेपालको आफ्नो राष्ट्रिय स्वार्थ, नेपालको राष्ट्रियता र राष्ट्रिय स्वार्थ सार्वभौमिकताको परिधिभित्र रहेका उसका जायज कुराहरूलाई चाहिँ हामीले सुन्नु पनि पर्छ र एउटा मित्रको हैसियतले हामीले मद्दत पनि गर्नुपर्छ।
त्यसमा अब मैले तपाईँलाई जाँदा जाँदै डाक्टर साहब, तपाईँको पार्टीभित्र कुरा गर्दाखेरि पछिल्लो समय तपाईँहरू पार्टी एकतामा गृह कार्यमा जुट्नु भएको राप्रपासँग,
हाम्रो अब अनौपचारिक विभिन्न तहमा कुराकानी भइ नै रहेको छ, औपचारिक केही भएको छैन, अनौपचारिक भइरहेको छ। र अब मुख्य कुरो के भने एकतै गर्ने हो भने फेरि पहिलेको जस्तो फेरि यो विखण्डन आउँदैन भन्ने ग्यारेन्टी कसरी गर्ने, यसको बारेमा चाहिँ बृहत छलफल र यसको बारेमा बृहत सावधानी लिनुपर्ने चाहिँ साथीहरूको चाहिँ भनाइ छ। तर एकता गरेर जाँदाखेरि जानु चाहिँ अहिलेको अवस्थामा एउटा राष्ट्रवादी प्रजातान्त्रिक शक्तिको निर्माण गर्न आवश्यक छ भन्ने भनाइ पनि दरिलो छ, डर छ।
त्यसमा कमल थापा र तपाईँ डाक्टर प्रकाश चन्द्र लोहनी र पशुपति शमशेर राणाको बिचमा एउटा सहमति भयो पार्टी एकता गर्ने।
होइन, हाम्रो बिचमा कुनै औपचारिक सहमति भएको छैन, तर एकता गरेर जानु, एकता गरेर गएर शक्ति आर्जन गर्न सकिन्छ, त्यतापट्टि जानुपर्छ भन्ने भावना चाहिँ छ। मेरो भावना पनि त्यही हो। तर त्यति हुँदा हुँदै पनि यथार्थमा फेरि गएर पार्टीमा फेरि जुन खालको विखण्डन पहिले आएको थियो त्यो विखण्डन हुन सक्दैन भन्ने कुराको सुनिश्चितता चाहिँ नगरिकन हाम फाल्नु हुन्छ भन्ने कुरामा पनि, हाम फाल्नु हुन्छ भन्नेमा पनि हामी कोही छैनौँ। त्यसैले त्यो कुरा ती कुराहरू बाँकी
त्यसमा छलफल चाहिँ सुरु भएको, संवाद चाहिँ सुरु भएको छ शीर्ष नेताहरू बसेर कसरी लाने भन्ने बारेमा, एकताको बारेमा।
त्यसको हामी सबै तपाईँको शीर्ष नेता भनेर हामीहरू पार्टीका नेताहरू बसेर हामीहरूको औपचारिक कुनै कुरा भएको छैन, तर अनौपचारिक रूपमा तपाईँको विभिन्न दोस्रो तहमा चाहिँ साथीभाइहरूको अनौपचारिक कुराकानी भइरहेछ।
Thank you so much doctor Prakash Chandra Lohani, समय दिनुभयो नेपाली बसलाई, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस् हस्, धन्यवाद।